सुपर ओभरसम्म पुगेर जित्नुभयो भने कस्तो महसुस भयो एज अ टिम?
हजुर, जुन हिसाबले म्याच विकेट खेलिरहेको थियो आज हिजोभन्दा अलिक बेटरै खेलिरहेको थियो, तर त्यो टार्गेट चाहिँ जुन हामीले दिएको थियौँ त्यो लिएको टार्गेट चाहिँ चेन्ज हुनुपर्ने थियो। सुपर ओभरमा जानुपर्ने टार्गेट चाहिँ थिएन। जुन हिसाबले विकेट खेलिरहेको थियो त्यो हिसाबले गर्दाखेरि चाहिँ यो सुपर ओभरसम्म नजानुपर्ने म्याच थियो, तर सुपर ओभरमा गएर पनि जित्यौँ, खुसी छौँ।
नजिकै राखेर बोल्नु।
रेफरको जुन किसिमको इनिङ्स थियो आज लास्टमा फिनिस पनि गर्नुभयो, त्यसपछि सुपर ओभरमा पनि उस्तै बलिङ पनि होइन, के भन्नुहुन्छ आज?
हजुर, जुन उसले आफूमाथि जुन कन्फिडेन्स देखायो कि लास्टमा पनि त्यो रन पनि डबल हुन्थ्यो, हुनसक्थ्यो होला, तर विकेट जान्छ भनेर उसले आफ्नै स्ट्राइकमा बसेर त्यो छक्का हानेर म्याच सुपर ओभरसम्म लगेर सुपर ओभरमा उसले जुन ब्याटिङ बलिङ गर्यो एकदम ब्रिलियन्ट, किनकि अब टेस्ट नेसनको प्लेयर हो, त्यो एक्सपिरियन्स छ उसँग र उसले त्यो आफ्नो एक्सपिरियन्स देखायो पनि आज खुसी छौँ।
के थियो त्यो बेलाको डिस्कसन? तपाईँ पनि हुनुहुन्छ होला टिमको डिस्कसनमा, त्यो सुपर ओभर पुगेपछि के के कुराकानी के थियो?
जस नर्मल थियो, कस्तो थियो भने चाहिँ यताबाट एज अ ब्याटिङ गर्दाखेरि अब गोस राम्रो खेलिरहेको थियो, आज ब्याटिङ पनि राम्रो गरिरहेको थियो, रिफरले जुन लास्टमा फिनिस गर्यो त्यो पनि राम्रो भइरहेको थियो र त्यो मिटिङमा कुरा गर्दा त्यही भइरहेको थियो कि रिफर र गसले नै अगाडि ब्याटिङ गरेर दुईजना खेलेर त्यही 20-24 रनको टार्गेट दियो भने चाहिँ इजी हुन्छ भन्ने नै भइरहेको थियो र सेम त्यही नै 19 रनको टार्गेट थियो र एज अ बलिङमा पनि दुई तिनवटा डट या दुई तिनवटा सिङ्गल मात्रै दियो भने पनि त्यो उनीहरूलाई पछि त्यो गाह्रो हुन्छ, विकेटमा झ्याप्प भने जस्तो सर्ट लागिरहेको थिएन, त्यही हिसाबले पनि त्यो 19 रन चाहिँ हामीलाई चाहिँ हामीले डिफेन्ड गर्छौँ भन्ने हामी कन्फिडेन्ट थियौँ।
पावर प्लेमा चाहिँ एकदम स्टार्ट राम्रो भयो, त्यसले गर्दा पनि जितको आधार भयो।
हजुर, किनकि अब कस्तो भयो विकेट अलिक स्लो नै खेलिरहेको छ, स्लो नै खेलिरहेको हुनाले पावर प्लेमा जुन दुईवटा फिल्डर बाहिर, दुईवटा फिल्डर बाहिर हुन्छ, त्यो हिसाबले गर्दाखेरि त्यो फिल्डरलाई हामीले चाहिँ त्यो प्लस पोइन्ट नै त्यो जस अगाडि नै रन रेट राम्रो ल्यायो भने चाहिँ पछि पावर प्ले पछि चाहिँ सिङ्गल डबलमा बढी फोकस गऱ्यो भने पनि त्यो रन चाहिँ इजिली चेन्ज हुन्छ भन्ने सोचेको थियौँ र त्यही नै भयो।
कस्तो छ माहौल अहिले? अब आज जित्नै पर्ने टिम, अब त प्रेसर पनि सिचुएसन थियो होइन, आज जितपछि कतिको राहत मिलेको छ?
हजुर, जुन हिसाबले हामी अब खेलिरहेको छौँ टुर्नामेन्टमा आजको जित चाहिँ एकदम इम्पोर्टेन्ट नै छ, किनकि अब हर म्याच यसपछिको हर म्याच do and die नै छ, सबै म्याच जित्नुपर्ने छ, त्यो हिसाबले पनि त्यो विन हुँदाखेरि चाहिँ खुसी छौँ।
अब फरेन प्लेयर चाहिँ बढी हाबी भइरहेको छन् आज सुपर ओभरको हेर्ने हो भने पनि फरेन प्लेयरहरू नै हाबी थियो, ब्याटिङमा पनि बलिङमा पनि सबै फरेन प्लेयरहरू नै थियो होइन। यो हिसाबले गर्दा चाहिँ नेपाली प्लेयरमा अलिक विश्वास नभएको, हाम्रो त्यो लेभल नभएको के लाग्छ तपाईँलाई?
होइन, एज अ बलिङ युनिट चाहिँ नेपाली प्लेयरले अब टिममा राम्रै गरिरहेको छ, हाम्रो जुन हिसाबले बलिङ युनिट खेल गरिरहेको छौँ त्यो चाहिँ राम्रै गरिरहेको छौँ। त्यही हो, अब विकेट अलिक गाह्रो भएको हुनाले पनि हामीलाई त्यो हाम्रो ब्याट्सम्यानहरूलाई अलिक अप्ठ्यारो भएको हुनसक्छ र जुन हिसाबले आज कुशल खेल्यो, एज अ बिचमा उसले के अरे त्यो मोमेन्टमहरू लिएर गइराख्यो कुशलले, त्यो पनि राम्रो थियो र जे होस् फरेन प्लेयरहरू भन्दा पनि उनीहरूले स्टेप अप त गरिरहेको छ। दिनेशले अस्ति म्याच राम्रो खेल्यो, हाम्रो डोमेस्टिक प्लेयरले, कुशलले आज राम्रो खेल्यो, ब्याट्सम्यानहरू रिदममा फर्ममा आइरहेको छन्, त्यो राम्रो पनि हो।
फिङ्गर स्पिनरलाई एकदम हेल्प गरिरहेको छ विकेटमा होइन, तपाईँ लेफ्ट आर्मरलाई त सबै लेफ्ट आर्मरकै आज यो टुर्नामेन्टै लेफ्ट आर्मरको हुन्छ। एज अ तपाईँको पनि पर्फर्मेन्स हेर्दा पनि एक्सेप्सनल छ होइन, प्रत्येक अगाडि जानुहुन्छ विकेट बल लिइराख्नुहुन्छ होइन, के भन्नुहुन्छ तपाईँले?
हजुर, अब मेन त्यही छ, सिम्पल छ, विकेटले बलरलाई हेल्प गरिरहेको छ मेन कुरा। अनि दिमागमा सिम्पल प्लान छ कि अब विकेट टु विकेट राख्यो भने विकेटले केही न केही बल गरिरहेको छ, त्यो हिसाबले पनि विकेट आउने चान्सेस धेरै छ र टिमले पनि बिलिभ गरेर मलाई सुरुबाट नै नयाँ बल फाल्ने जिम्मेवारी दिएको छ र त्यो जिम्मेवारीमा आफूले त्यो जिम्मेवारी उठाउन पाउँदा टिमलाई त्यो चाहिएको चिज दिन पाउँदा खुसी छु।
अब के छ तपाईँहरू प्लेअफ पुग्ने सम्भावना बढेको छ होइन, अगाडि पनि जित त चाहिन्छ तपाईँहरूलाई, अब चाहिँ के हुन्छ, के गर्नुहुन्छ?
हजुर, त्यही हो, अब एउटा गेम एकचोटिमा हेरिरहेको छौँ हामीले, त्यो उहाँसम्म सोच्नुभन्दा पनि अब जित्दै गयो भने हाम्रो चान्सेस छ भन्ने हामीलाई थाहा छ, त्यही हुनाले अब हामी अरू गेममा फोकस गर्छौँ, अर्को गेमको रिजल्ट के हुन्छ त्यही जित्नलाई मात्र फोकस गर्छौँ, त्यसपछिको कुरा फेरि के हुन्छ त्यसपछि नै कुरा गर्नेछौँ।
Thank you दादा।
हस् हस्, thank you, thank you.
हस्, thank you.